4 महिनाभित्र सम्पूर्ण गाउँपालिका र नगरपालिकामा र सबै जिल्लामा हामीले पार्टी विस्तार गरिसक्छौँ र स्थानीय निकायको निर्वाचनमा मजबुतीका साथ हामी जान्छौँ। मित्रहरू, तपाईँहरू दुर्गा प्रसाईजीको अभियान र दुर्गा प्रसाईजीसित असाध्यै प्रभावित हुनुभएको मैले पाएँ। म पनि प्रभावित छु। तपाईँहरूको श्रद्धा, तपाईँहरूको आँसु उहाँले पुछिराख्नु भएको छ। कति सक्नुभयो सक्नु भएन आफ्नै ठाउँमा छ, तर ब्याजको प्रतिशत घटाइदिनु भयो र उहाँको नाममा यो लघु वित्त ब्याङ्क र सहकारीहरूले अलिकति झस्केर भए पनि तुरुन्तै तपाईँहरूलाई आक्रमण गर्न सक्ने हिम्मत गर्न सकेको छैनन्। यो असाध्यै राम्रो कुरा हो र नयाँ बन्ने राष्ट्रवादी पार्टीमा पनि तपाईँहरूको यो जो पीडा छ त्यो पीडालाई समाधान गर्नको लागि पार्टीले विभिन्न विभागहरू बनाउनेछ र यो अभियानलाई अगाडि बढाइराख्नेछ भन्ने प्रतिबद्धता म यहाँबाट जाहेर गर्छु। अभिभावकीय भूमिका निर्वाह गर्ने राजा यो देशमा चाहिन्छ। पीडितहरूलाई राहत दिइरहेको व्यक्तिले जो अहिले मैले देखेँ, तपाईँहरूको माया ममता उहाँप्रति म असाध्यै प्रभावित भएको छु। दुर्गा प्रसाईजीलाई यो गरिब जनताको धेरै आशीर्वाद लाग्ला जस्तो मलाई लाग्छ। उहाँले धेरैको उद्धार गरेको भेट देखिरहेको छु र हाम्रो जीवनमा अब गर्ने कुरा यही हो। हामी दुइटै एउटा भयानक रोगबाट मुक्ति पाएर यहाँ आएको छौँ। अब हाम्रो बाँकी जीवन तपाईँहरूकै सेवामा बित्नेछ। अर्को यो अहिले यो हलमा, व्यापार सङ्घको हलमा मैले यहाँहरूलाई सम्बोधन गर्ने क्रममा एउटा अर्को खुसी महसुस गरेँ। यो मिथिला प्रदेशमा महिलाहरूको उपस्थिति एकदमै मजबुत र पुरुषभन्दा धेरै बढी सङ्ख्यामा महिलाहरूको उपस्थितिले सबै दिदीबहिनी आमाहरूलाई सबैलाई मेरो अभिवादन नमस्कार। आज फेरि हाम्रो राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सव पनि हो। हामीले राजाको जय जयकार गरौँ र हिन्दू अधिराज्यको जय जयकार एकचोटि गरौँ। म श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाह भन्छु, तपाईँहरूले जय भन्नुहोला। म सनातन धर्म सापेक्ष हिन्दू अधिराज भन्छु, तपाईँहरूले जय भन्नुहोला है। श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको धन्यवाद। हाम्रो लक्ष्य यही हो, यो गणतन्त्रले यो देशलाई पार लगाउन भन्ने कुरा हामी सबैले बुझेको छौँ। एउटा अभिभावकीय भूमिका राज संस्था हुनुपर्छ, संवैधानिक राजा हुनुपर्छ, नेपालीका छोराछोरीले राजनीति गर्ने हो, तर एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजा यो देशमा चाहिन्छ। फेरि आज यो जनकपुर धाममा बोल्दाखेरि मैले भन्नै पर्छ, हाम्रो धर्म संस्कृति यो गणतन्त्रवादीहरूले बेचेर खाए। जनआन्दोलन 1मा, जनआन्दोलन 2मा कहीँ पनि हिन्दू अधिराज्य हटाउने कोही कुरा सुनेको थियो तपाईँहरूले? थिएन। 81 राति 12 बजे धर्मनिरपेक्षता गरे नेताहरूले। विदेशी शक्ति, विदेशी पैसा लिएर हाम्रा धर्म संस्कृतिलाई समाप्त पारे। हाम्रो लक्ष्य यो देशमा राजासहितको हिन्दू अधिराज्य फर्काउने लक्ष्य लिएर हामी अगाडि बढेको छौँ। त्यो लक्ष्यलाई साबित गर्नको लागि दुर्गाजीको अभियान पार्टी र हामीहरू विभिन्न दलबाट आएका व्यक्तिहरू मिलेर एउटा राष्ट्रवादी पार्टी बनाउने क्रममा छौँ। त्यो क्रममा तपाईहरू पनि जुटिनुहुन्छ भन्ने मैले विश्वास र आशा लिएको छु। अब यो घन्टीको पनि 100 दिन देखियो, ठुल्ठुलो कुरा गरेका थिए, आखिरमा गरे के? बस्ती बस्तीमा डोजर यो बर्सातको महिनामा छिराएर गरिब निमुखा जनतालाई घरबास उखाडेर, यही हो त नेपाली जनताले ठुलो आश गरेर बालेनको सरकारलाई झन्डै 2/3 बहुमत दिएर ल्याए। यसैको लागि ल्या हो। आज देशमा को खुसी छ? किसानले मल पाएको छैन, व्यापारीलाई लखेटिरहेको छन्। तपाईहरू धेरै यहाँ ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरू हुनुहुन्छ। तपाईहरूलाई राहत दिन्छु भन्थे, त्यो राहत पनि पाएको छैन। अब आन्दोलन गर्ने स्थितिमा तपाईहरू हुनुहुन्छ। शिक्षाको क्षेत्र खुसी छैन, व्यापारको क्षेत्र खुसी छैन, कृषिको क्षेत्र खुसी छैन, मजदुरको क्षेत्र खुसी छैन। यो नयाँ सरकारले के दियो त? हो, एउटा कुरा गरेको छ, गरेको कुरालाई मान्नु पर्नेछ। भ्रष्टाचारीहरूलाई जेलमा हाल्दैछ, त्यो हाल्दै गरून्, त्यसको लागि हाम्रो समर्थनै छ। तर बाँकी सबै ठाउँमा यो बालेन सरकार असफल भएको हामी सबैले महसुस गरिरहेको छौँ। अब नेपाली जनता फेरि फर्केर पुराना पार्टीहरूमा आबद्ध हुन जाने स्थिति छैन। त्यसकारण यो देशले अब एउटा मजबुत राष्ट्रवादी शक्तिको खाँचो महसुस गरिरहेको छ। यो गणतन्त्र असफल भएपछि नेपाली जनताले राजा खोज्नेछन्, संवैधानिक राजा खोज्नेछन्, राष्ट्रवादी पार्टी खोज्नेछन्। त्यो राजालाई लिएर राष्ट्रवादी पार्टी हाम्रो नयाँ बनिरहेको पार्टी यसैको लागि बन्न गइरहेको छ मित्रहरू। र अहिले मलाई के लाग्यो भने मैले दुर्गाजीसित पनि सल्लाह गरेँ, हामीले यो मधेसमा तराईमा भएका महिलाहरूलाई अगाडि बढाउनको लागि, महिलाहरूको आवाज बुलन्द गर्नको लागि र महिलाहरूलाई आबद्ध गर्नको लागि पार्टीमा एउटा मजबुत मधेसी महिलाहरूको हक हितमा बोल्नको लागि, आबद्ध गर्नको लागि यो नयाँ पार्टीले मधेसी महिला विभाग खोल्नेछ। त्यसमा तपाईहरूलाई सबैलाई आबद्ध गरेर मधेसमा भएका महिलाहरूलाई एउटा राजनीतिक सुझबुझ र आफ्नो हकहितमा बोल्नको लागि हामीले अगाडि बढाउने योजना बनाउनेछौँ। मित्रहरू, यो सीता माताको पवित्र भूमिमा हामी जानकी मन्दिरको अवलोकन गर्न गयौँ, दर्शन गर्न गयौँ। त्यहाँ हामीले के महसुस गर्यौँ भने विश्वभरिका हिन्दूहरू 1 अरब 50 करोड हिन्दूहरू छन् विश्वभरि। यी मध्येका धेरै सङ्ख्यामा हामीले हिन्दूहरूलाई यहाँ ल्याएर सीता माताको बिहा भएको ठाउँमा यहाँ कार्यक्रमहरू, बिहा वर्तमानहरू गर्न सके भने यो मिथिला प्रदेश आर्थिक रूपले धेरै सम्पन्न हुने स्थिति छ। यो देशमा धार्मिक पर्यटनको ठुलो सम्भावना बोकेको देश हो, तर गर्ने कोले? योभन्दा पहिलेका सरकारहरूले कार्यकर्ता पोस्ने, आफूलाई पोस्ने, घुस खाने बाहेक काम गरेनन् र अहिले यो सरकारले मान्छे थुन्ने बाहेक, घर भत्काउने बाहेक केही काम गर्न सकेको छैन। मित्रहरू, धेरै समय लाग्दैन, हामीले यो राष्ट्रवादी पार्टीलाई तपाईँहरूको माझमा ल्याउँछौँ र सबै गाउँपालिका नगरपालिकामा आउने स्थानीय निकायको निर्वाचनमा उत्कृष्ट स्थानीय निकायका नेतृत्व छनौट गरेर हामी अगाडि बढाउँछौँ। हामीले 4 महिनाभित्र सम्पूर्ण गाउँपालिका र नगरपालिकामा र सबै जिल्लामा हामीले पार्टी विस्तार गरिसक्छौँ र स्थानीय निकायको निर्वाचनमा मजबुतीका साथ हामी जान्छौँ। मित्रहरू, तपाईँहरू दुर्गा प्रसाईजीको अभियान र दुर्गा प्रसाईजीसित असाध्यै प्रभावित हुनुभएको मैले पाएँ। म पनि प्रभावित छु। तपाईँहरूको श्रद्धा, तपाईँहरूको आँसु उहाँले पुछिराख्नु भएको छ। कति सक्नुभयो सक्नुभयो र आफ्नै ठाउँमा छ, तर ब्याजको प्रतिशत घटाइदिनु भयो र उहाँको नाममा यो लघुवित्त ब्याङ्क र सहकारीहरूले अलिकति झस्केर भए पनि तुरुन्तै तपाईँहरूलाई आक्रमण गर्न सक्ने हिम्मत गर्न सकेको छैनन्। यो असाध्यै राम्रो कुरा हो र नयाँ बन्ने राष्ट्रवादी पार्टीमा पनि तपाईँहरूको यो जो पीडा छ त्यो पीडालाई समाधान गर्नको लागि पार्टीले विभिन्न विभागहरू बनाउनेछ र यो अभियानलाई अगाडि बढाइराख्नेछ भन्ने प्रतिबद्धता म यहाँबाट जाहेर गर्छु। यत्रो माया र सद्भाव यो धनुषा धाममा तपाईँहरूले हामीलाई दिएकोमा सम्पूर्ण मिथिलावासीलाई, अभियानका कार्यकर्ताहरूलाई र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र धेरै पटक म यहाँ आइसकेँ, यो हलमा पनि आइसकेँ। लामो समयबाट राजनीति गरिरहेको कारणले तपाईँहरूसित पटक पटक मैले भेट्ने अवसर पाएको पनि छु। र आज म आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैजना यो नयाँ बन्न लागेको राष्ट्रवादी पार्टीमा आबद्ध भई यो देशको उन्नति र प्रगति र गरिब जनताको उत्थान गर्नको लागि जुन बनिरहेको पार्टी छ त्यसमा सबैजना आबद्ध हुनुहुन्छ र आउनुहुन्छ भन्ने विश्वासका साथ म आफ्नो कुरा यही अन्त गर्छु। जय राष्ट्र, जय जनता, जय मिथिला,